हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। नयाँ भिडियोमा तपाईँहरूलाई I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि अहिले चाहिँ बिहानको समय छ, सबैजनालाई गुड मर्निङ, शुभ बिहानी। अनि बिहानको समय त्यही हो मेरो, फार्ममा आउने, फार्ममै काम गर्ने। अनि अहिले चाहिँ अब सुँगुर काटिरहेको छ नि त मेरो साथीहरू, सुँगुर फाइनली होइन। अनि सुँगुर काटिराख्ने बेलामा चाहिँ अहिले चाहिँ बिहानै 5 बजी उठ्नुपर्छ। 5 बजी उठेरदेखि चाहिँ कामै काम हुन्छ। त्यही भएर म चाहिँ बिहानै 5 बजी उठेको, तर दाना पकाउनु चाहिँ अहिले 7 बजी मात्रै पर्छ। त्यही भएर किचनमा आएको चाहिँ आज चाहिँ म तपाईँहरूलाई दाना साना पकाएको ओरेको देखाउँछु। यो चाहिँ मेरो दाना पकाउने किचन भयो है, यता तल पकिरहेको छ। अनि त्यही हो, नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै भिडियो स्टार्ट गरेँ है त। यो चाहिँ मेरो सानो किचन, दाना चाहिँ यहाँ छ, यहाँ पनि छ अनि यहाँ पनि छ है। दाना चाहिँ होटलको होस्टेलको दाना चाहिँ है साथीहरू है। अनि यहाँ दाउरा हिजो यो हो खासमा दाना पकाउने भाँडा चाहिँ साथीहरू होइन। यस्तो टिना चाहिँ अब आगोले बल्दा बल्दा 3-4 महिनामै दुलो पर्छ। अनि हिजो चाहिँ बसाउँदा बसाउँदा दुलो परेर हेर्नुहोस् न है, फोसीमा बसाउनु परिरहेको छ दाना। पानी मात्रै तताएको, किनभने फोसीको दानाले चाहिँ पुग्दैन नि त, त्यही भएर। अनि अर्को फेरि अर्को तनाव छ साथीहरू, सुँगुर काटिरहेको छ। हाम्रो चाहिँ सुँगुर एकदमै मोटो भएर धेरै बोसो भएर पसलमा नबिकेर तनाव, त्यही भएर चाहिँ हामीले चाहिँ हरियो घाँस पकाएर दिँदैछौँ। हरियो घाँस यता छ ल, यो चाहिँ हरियो घाँस हिजो मैले काटिरहेको, मतलब खोजेर ल्याएको। आज चाहिँ अब काटे, अहिले चाहिँ काटेर पकाउनु पर्ने क्या। अरूलाई चाहिँ अब सुँगुर नमोटाएर तनाव, आफूलाई चाहिँ हामीहरूलाई चाहिँ सुँगुर मोटाएर तनाव के साथीहरू। मोटो भएरै अनि सुँगुर के भन्छ 80-90 केजीको भइरहेको छ होइन। अनि एकदमै बोसो भइरहेको रहेछ मोटो भएर। अनि पसलको मान्छेहरू चाहिँ त्यस्तै त हो नि, मोटो धेरै भएको बेलामा धेरै मोटो भयो भन्छ, सिकुटे मासु सुकुटे भएको बेलामा मासु के भन्छ भनौँ न ऊ भयो भन्छ क्या, त्यही त हो नि, जसो गरे पनि जस छैन। अनि त्यही भएर हरियो घाँस खुवायो भने चाहिँ अलिक मासु बोसो गर्छ भनेर चाहिँ हिजो अस्तिको दिनबाट चाहिँ हरियो घाँस ड्यामका ड्याम काटेर खुवाउँदैछौँ। तर एकदमै गाह्रो हुन्छ कि साथीहरू हरियो घाँस काटेर खुवाउनु चाहिँ के, किनभने चाहिँ काटी ल्यायो उ गऱ्यो है, त्यस्तै त्यो हरियो घाँस चाहिँ काटेर यहाँ लाउने अनि यो भाती दानासँग मिसाएर दिने साथीहरू है। त्यस्तो भइरहेको छ, किनभने सुँगुरहरू त तपाईँले देखि नै रहनुपर्छ, एकदमै मोटो मोटो नै छ सुँगुरहरू त। अनि भनेको जस्तै वेट तानिरहेछ क्या साथीहरू। ए मस्त मेरो सुँगुरहरू तानिरह ए सुतिरहेछ। अब चाहिँ अहिलेको सुँगुर काटिरहेको छन् जुन, त्यो काटेपछि चाहिँ पालो चाहिँ यिनीहरूको क्या, यिनीहरूलाई चाहिँ दसैँ तिहारमा चाहिँ निकाल्नु भनेको, हेरौँ सकिन्छ सकिँदैन निकाल्न, त्यो दिन चाहिँ निस्किन्छ निस्किँदैन है। तर बल चाहिँ एकदमै जारी छ यिनीहरूलाई, त्यति जेलसम्म निकाल्ने चाहिँ है, त्यति जेलसम्म दसैँ तिहारको लागि। अनि साथीहरू यहाँको दुईवटा माउ थियो, यहाँ दुईवटा सुँगुर थियो, त्यही एउटा सुँगुर चाहिँ कटिङको थियो, त्यो चाहिँ काटेँ। अनि यो चाहिँ माउले पनि आजभोलि ब्याउने आँटेको छ मेरो माउले चाहिँ। अनि खोरहरू चाहिँ यस्तो गन्दा छ, अब सोर्नुपर्छ, किनभने अहिले चाहिँ बिहानको समयमा खोर सफा नगरिकन तपाईँहरूलाई भिडियो बनाइ देखाइदिरहेको छु। यसको पेट हेर्नु कस्तो ठुलो छ मेरो माउ, यो कतिवटा ब्याउँछ थाहा छैन, यो फर्स्ट बेत्या माउ हो साथीहरू। अनि यो सँगैको दिदीले पनि यसकै दिदी बहिनी के हुन्छ यसकै साथी लाएको छ, उहाँको चाहिँ राम्रो ब्याएको छ अनि राम्रो सुँगुर स्याहारिरहेको छ, मतलब माउले बच्चा। अब मेरो पनि ब्याउन आँटेको छ, हेर्नु सुनिसकेको छ, अब धेरै होइन 5-6 दिनमा ब्याउँछ भन्ने आशा छ ठ्याक्कै। अनि त्यही हो, अब चाहिँ मेरो काम चाहिँ खोर सफा गर्ने छ, खोर सफा गर्नुपर्छ। खोर सफा गरेर चाहिँ दाना काटेर दाना पकाउनु पर्ने हुन्छ। अहिले चाहिँ म चक्कु लिनु जान्छु। सबै सुँगुरहरू चाहिँ सुतिरहेको छ है साथीहरू। अनि मोटो मोटो सुँगुर चाहिँ हेर्नुहोस् न, यो खोरको हेर्दा यस्तो सिकुटे छैन है साथीहरू। यो सुँगुर हेर्दाखेरि कति सिकुटे छ है, कति सानो छ, बोसै छैन जस्तो छ, तर एकदमै धेरै बोसो छ अनि एकदमै वेटिलो रहेछ क्या यो सुँगुरहरू। म त यो सुँगुरहरू त 60 धेरै भएको 60-70सम्म मात्रै हान्छ होला भनेको अहिलेसम्म 80-90 नै हानिरहेछ साथीहरू सुँगुरहरू है। यसपालि चाहिँ आफूले सोचेको भन्दा पनि बढी नै हानिरहेको छ क्या सुँगुरहरूले, अनि एकदमै खुसी।
त्यही माथि। अनि आज पनि यो रातोहरूको यो फाल्टै फाल्टै हो। यो रातोहरू एक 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 ऊ हो भने यताको यो कालोहरू चाहिँ यो आफ्नै सुँगुर हो, मतलब आफ्नै घरको पाठाहरू हो। यो चाहिँ किनिलिएको है साथीहरू, यो चाहिँ हामीले पाठा किनेर पालेको भनेपछि यो चाहिँ आफ्नै घरको माउले जन्माएको पाठाहरू है। यो त यसै फाइदामन्द भइहाल्यो, यिनीहरू चाहिँ अब किनिलिएको हो नि त, 10,000 गोटाले किनिलिएको। अनि एउटै सुँगुरले अहिले लगभग भनौँ न कुनैले 45,000 साटिरहेछ, कुनैले 50,000 नै साटिरहेको छ। अब 90 केजी पुग्यो भने 550ले 50 केजी नै हुन्छ, ए 50 केजी सरी 50,000 नै हुन्छ होइन। अब 80 न 80 85 पुग्यो भने चाहिँ त्यस्तै 45-40 के हजार साटिरहेको छ साथीहरू है। अहिलेसम्म हाइएस्ट चाहिँ 90, यहाँको एउटा सुँगुर चाहिँ बुच्चा यही यसकै साथीहरू एउटा चाहिँ ट्याक्राक्कै 90 केजी पुगेको छ साथीहरू है। अनि 90 केजीको तपाईँहरूले आफै हिसाब गर्नुहोस्, 550ले कति साट्ने भयो त, कति साट्यो त, मतलब 49 त्यस्तै साटेको छ हौ। अनि त्यस्तै अहिले त्यही माथि भाउ घटेर मात्रै हो क्या साथीहरू, भाउ घटेर चाहिँ त्यति साटेको के। अब 600ले भए त यसपालि त मेरो त सुँगुर चाहिँ मैले अब जम्मा जम्मी 11वटा सुँगुर हो, 11वटा सुँगुर चाहिँ 5.5 लाखको हेरेको छु, नभनौँ 5.5 लाख, 5 लाखको चाहिँ हेरेको छु। किनभने अहिले अब भाउ घटेको छ, भाउ नघटेको भए चाहिँ 5.5 लाख नै छुन्थ्यो होइन। तर अब भाउ घटेको हुनाले चाहिँ 5 लाख चाहिँ हेरेको छु। अब हेरौँ कति आउँछ। अहिलेसम्म चाहिँ भनेको जस्तै साटिरहेछ, टप टप नै साटिरहेछ। अब चाहिँ कति साट्छ थाहा छैन। फेरि कुनै सुँगुर यसो हुन्छ नि त, अब हेर्दा हेर्नु यस्तो मोटो छ, यसले चाहिँ पक्कै नै 80 केजी पुग्छ है भनेर हामीले हेऱ्यो भने त्यसले 80 केजी नपुग्न पनि सक्छ, 70 मात्रै पुग्न सक्छ भने त्यसले 80 होइन 85 केजी, मतलब 85 केजी पनि पुग्न सक्छ क्या साथीहरू है। अनि आफूले हेरे अनुसार हुँदैन क्या सुँगुरहरू पनि, कुनै बेला बढी नै हुन्छ, कुनै बेला घटी पनि हुनसक्छ क्या। मेरो योभन्दा पछिल्लोपल्ट काटेको सुँगुरहरू चाहिँ त्यस्तै भयो कि हेर्दा चाहिँ ठुल्ठुलो चाहिँ, यसपालि चाहिँ वेटिलो वेटिलै हुँदो रहेछ। मतलब भनेको त त्यतिखेर चाहिँ कम साट्यो क्या, मतलब हेरेको चाहिँ 80 भनेपछि त्यसले चाहिँ जम्मा 70 केजी मात्रै साट्यो भने चाहिँ यसपालि चाहिँ हेरेको चाहिँ मतलब भनौँ न हेरेको चाहिँ 70, तर यसपालि चाहिँ साट्दैछ 80 क्या, त्यस्तो भइरहेछ। यसपालि चाहिँ धेरै साटिरहेछ। त्यो चाहिँ अब त्यही हो साथीहरू, पाल्नुमा भर पर्छ। अनि अब हेर्नुहोस् यति मोटो मोटो छ सुँगुरै, हेर्दै ठुल्ठुलो छ, अनि बोसो एकदमै भयो अरे। अनि पसलमा मासु जाएन अरे कि, हाम्रै भेनाकै पसल छ नि त, अनि एकदमै मोटो मासु भयो। अनि घाँस खुवाउनु अलिकति भए पनि बोसो घट्छ भनेर चाहिँ हामीले चाहिँ धमाधम घाँस खुवाउँदैछौँ। अनि यहाँ चाहिँ सुँगुर काटेको हो साथीहरू होइन। अनि यहाँ चाहिँ फोक्सोहरू छ, अनि यहाँ आन्द्रा छ, ए आन्द्रा छ। अनि अघि मैले सुँगुर काटेको थोरै भिडियो पनि राखिदिन्छु, फुल भिडियो त राख्न सकिनँ, किनभने अब त्यही त हो नि, अब सुँगुर काटेको भिडियो बनाइबस्नु पनि भएन, कराइहाल्छ होइन। अनि त्योभन्दा चाहिँ बरु के भन्छ अलिअलि भिडियो चाहिँ बनाएर हालेको छु। म चाहिँ काट्ने ल्याउन आएको, यो चाहिँ अब हरियो घाँस काट्नलाई। अनि जोख्ने पनि यहीँ छ साथीहरू, यहीँ घरबाटै जोखेर लग्यो भने चाहिँ हामीलाई सजिलो के, यही हेर्न पाइयो। अनि आजको चाहिँ सुँगुर चाहिँ तपाईँको 89 केजी पुग्यो साथीहरू आजको, यही यसकै साथीहरू। तर भुनी है, तपाईँहरूलाई थाहा छ कि छैन, बुच्चा भुनी भन्दा पनि बुच्चाले चाहिँ वेट तान्छ र भुनीले अलिक वेट तान्दैन भनेर तपाईँहरूलाई थाहा छ कि छैन। किनभने सुँगुरमा चाहिँ गाउँतिर त यसै पनि भाउ त बुच्चाको बढी भुनीको घटी हुन्छ, तर यहाँतिर चाहिँ सर्भर एउटै हो, भुनीको पनि त्यही हो दाम, बुच्चाको पनि त्यही हो, पाठा किन्दा पनि त्यही हो, अनि कटिङको गर्दा पनि त्यही हो होइन। तर यहाँतिर चाहिँ सर्भर एकै हुन्छ, तर पनि वेटमा चाहिँ अलिक फरक पर्छ। भुनी चाहिँ अब भनौँ न उमेर पुगेपछि बिर खोजेको खोजेको गर्छ र घट्छ, बुच्चा चाहिँ अब त्यस्तो हुँदैन। अनि बुच्चाको चाहिँ अलिक वेटै हुन्छ भनेपछि अब यो चारवटा चाहिँ सबै मेरो बुच्चा हो। हेरौँ अब कति पुग्छ, भोलि काट्दैन होला, किनभने आज टन्नै 88 केजी भनेपछि त त्यति त एक दिनमा जाँदैन नि त साथीहरू। अनि त्यही भएर चाहिँ अब 2 दिन लाग्छ त्यो सुँगुर बेच्न नै। अनि त्यही भएर चाहिँ पर्सि काट्छ, पर्सि काटेर हेरौँ त्यो भुनीले धेरै साट्यो कि यो अब बुच्चाले धेरै साट्छ है। किनभने चाहिँ अहिलेसम्म चाहिँ अब हाम्रोतिर चाहिँ बुच्चाले चाहिँ अलिक वेट तान्छ, भुनीले चाहिँ अलिक वेट तान्दैन त। भुनी चाहिँ अब किनभने तपाईँहरूलाई मैले भनिहालेँ, त्यसको उमेर पुगेपछि बिर खोजेको खोजेको गर्छ, 15 दिन 15 दिनमा खोजेको खोजेको गर्छ, त्यही भएर भुनी घट्ने सम्भावना हुन्छ। भनेपछि चाहिँ हाम्रो यताको यहाँको छ नि, यसको पनि एउटा बुच्चा छ, अरू सबै भुनी हो, यिनीहरू सबै भुनी हो। एउटा मात्रै बुच्चा थियो, त्यो बुच्चाले नै हो 90 केजी पुगेको है साथीहरू है।
अनि अब हेर्दा यो हेर्नुहोस् त, यो सुँगुर हेर्दा त्यति पुग्ला जस्तै छैन के, यत्रै यत्रो थियो क्या सुँगुरहरू। त्यही पनि फर्स्टचोटि चाहिँ सबभन्दा सानो सुँगुर काटेको के, सबभन्दा सानो सुँगुर काटेको 89 केजी पुग्यो क्या। सबभन्दा सानो छानेर काट्दाखेरि त्यति पुग्यो भनेपछि अब हेरौँ, यति एउटा बाँकी छ। अब चाहिँ चारवटा, पाँच, छ, सातवटा है साथीहरू है। यति एउटा बाँकी छ, हेरौँ कति साट्छ साथीहरू। ल, अहिलेसम्म चाहिँ अब एउटै सुँगुरले 40, 45 या 50सम्म साटिरहेको छ है। ल साथीहरू, मैले चाहिँ यसरी हरियो घाँस पकाएँ एक फोसी यसको। अब यो चाहिँ घटेर यति हुन्छ। अनि त्यही पनि हाम्रो सुँगुरहरूले चाहिँ के भएको, हरियो घाँस खाने बानी नभएर होला, खाँदै खाँदैन। हिजो अस्तिको दिनदेखि पकाउनु सुरु दिएको, खाँदैन, डुलभरि हरियो घाँस। आगो कस्तो हेर्दा यो दाउरा हेर्दा चाहिँ बल्ने खालको, तर नबल्ने के। साथीहरू, हामीले चाहिँ यो अहिले काठमाडौँतिर सुकुम्बासी उठाएको छ नि, त्यहाँबाट चाहिँ हामीले दाउरा लिएको छौँ। हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। त्यहाँबाट चाहिँ अब त्यो उनीहरूको घर छ र के के भत्किएकोहरू चाहिँ हामीले चाहिँ कन्ट्याक्ट गरेर दाउरा लिएको। हेर्नुहोस्, यो एक गाडी दाउराको 4500 भनेको चाहिँ सस्तोमै आएको हो दाउरा चाहिँ, सस्तोमा राम्रो दाउरा क्या। सुकुम्बासीको घरहरू हेर्नुहोस् है, सुकुम्बासीको घरहरू दाउरा क्या। यो मेरो अनि यो दिदीको, मेरो दिदीको, यो मेरो 4500को दाउरा। अनि भाडा 2000, उता काठमाडौँ हो नि त, यता हामी चाहिँ ललितपुर हो। अनि काठमाडौँबाट ल्याउनु परेन सुकुम्बासीको। अनि 2000 भाडा, अहिले तेल महँगी भएर नभए 1500मै आउँथ्यो। अनि यति आइसक्यो दाउरा चाहिँ। त्यही पनि हिजो राति ठुलो पानी परेर सबै भिजेको छ, छिट्टो थन्काउनु पर्ने। अनि भर्खर घाम लागिरहेको छ। दिदीको चाहिँ यता तल छ है। यसरी चाहिँ दाउरा हामी कन्ट्याक्ट गरेर ल्याउँछौँ, नभए चाहिँ हामी फर्निचरबाटै हो ल्याउने चाहिँ। यसपालि चाहिँ त्यता सुकुम्बासीको भत्कियो अरे अनि त्यताहरूले। अनि हेर्नुहोस् न, दिन कस्तो राम्रो छ। यता हाम्रो फर्म भइहाल्यो, उतापट्टि सब्जी खेती अनि उतापट्टि निनीको फर्म। यस्तै छ है साथीहरू। यहाँ चाहिँ अब यो दाना कतिमा पाक्छ थाहा छैन। अब चाहिँ म चाहिँ खोर सफा गर्न जान्छु।